गाइज, आज चाहिँ म धेरै समयपछि होइन ज्यामस्टिक हान्न गइरहेको छु होइन, बिर्सेँ कि बिर्सेँ त्यो थाहा छैन। साँच्ची एउटा कुरा त म इमान्दार भन्छु, सबैले काम गरुन्जेल मात्रै देख्छन्, जब मोबाइल बाहिर निकालेर चलायो भने यसले कामै गर्दैन, जति बेला मोबाइल मात्रै चलाएर बस्छ। जस्ट मैले एक मिनट चलाएँ भने सिजर पेपर रक तप तप चुइन्छ, यसै चुइन्छ, चाँडै दिनुपर्छ गाइज। हाम्रो गाइज उहाँहरू न।
बाख्रा घसेर टिप्न।
आमा।
अनि बाहिरमा चाहिँ गरे गरे।
यार, म जस्तो जनाउनु अलिकति बाटो टाढो। यो यार 10 पढ्दा त तिन चारवटी गर्लफ्रेन्ड फेरिसकेको थिएँ। 10 पढ्दा त तिन चारवटी। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ। जस्तो हामी चाहिँ घाँस काट्न जान लागेको अनि बाहिरमा, अनि त्यही हो, भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ please like, comment, share and subscribe गरिदिन चाहिँ नभुलिदिनु होला भन्दै आजको दिन सुरुवात हुन्छ। नयाँ दिन, नयाँ ब्लग, नयाँ काम, सबै चिज नयाँ। ल मेरो पन्जा। सो गाइस, त्यही हो, अब चाहिँ हामी लाग्यौँ कामतिर। लगाइ चाहिँ हामी चाहिँ लाग्यौँ अब डोको बोकेर आफ्नो काम कार्यतिर। यो काम नगरी हामीलाई मिल्दैन कहिले पनि खाना दामा। सो त्यसैले हामी लाग्यौँ आफ्नो आफ्नो काम। अनि त्यही हो गाइस, यो केटा कति चाहिँ घाँस खाँदा डोको बोकेर हिँड्छ भन्नु। के गर्नु गाइस, हाम्रो त डोको नबोकी त खानै पुग्दैन। मेरो डोको त बोक्नै पर्छ। हाम्रो जिन्दगीको सबैभन्दा ठुलो कुरै हँसिया, डोको, कोदालो, यति चाहिँ हाम्रो जहिले पनि चाहिरहन्छ गाइस। सो त्यसैले गर्दा चाहिँ हामीले जहिले पनि यति चाहिँ बोक्नै पर्छ, हाम्रो हतियार हो गाइस त चाहिँ। अनि यहाँ यो कहाँ हिँडेको त, कहाँ हिँडेको त? पानी हेर्नु, यो ट्र्याक्टर आएको थियो, ट्र्याक्टरले सबै पानी बाटै बिगार्दैछ। खोल खोल, उ यता पनि खोल भाइ। यहाँ चाहिँ पानी यत्रो छ अनि अन्त चाहिँ पानी छैन यार। के हो गाइज? गाइज गर सफा। यसलाई यस्तो यहाँबाट हातले ब्याक्क हान्ने गाइज। गाइज, हामी चाहिँ अब कामतिर सबै चिज छोडेर कमाउन हामी दामतिर आयौँ। ऱ्याप भने खतरै हान्दैछु गाइज। सो त्यही हो, हिँड्यो डोको बोकेर।
आज कति, 15 थियो?
हँ?
15 थियो आज?
हामी चाहिँ पुरा घाँसहरू ल्याएर पुरा फेरि काम गर्न थालिसक्यौँ। मम्मीले कराउनु चाहिँ किन कराउनु भएको?
बाख्रा घसेर टिप्न।
आमा।
अनि बाहिरमा चाहिँ गरे गरे तँ चाहिँ भिडियो।
ओ भाइ, मैले काम गरेको छु भन्दै यता। हँ? गाइज, साँच्ची एउटा कुरा त म इमान्दार भन्छु, सबैले काम गरुन्जेल मात्रै देख्छन्, जब मोबाइल बाहिर निकालेर चलायो भने यसले कामै गर्दैन, जति बेला मोबाइल मात्रै चलाएर बस्छ। जस्ट मैले एक मिनट चलाएँ भने 24 घन्टाले मोबाइलै चलाएर बस्छ भन्नुहुन्छ। त्यही भन्नुहुन्छ।
उ त्यो घसेर टिप त बनाइदिन्छु।
पर्दैन भन्नु, म आफै बन्नु सक्छु, मेरो हात छ नि।
म बनाइदिन्छु।
पाँच पाँचवटा औँला छन्, म यसै थिचेको।
बाख्रा बनाइदिन्छु, बाख्रा कराएको, बाख्रा हेर्नु यसरी भोकाले कराएको।
यसले त चोख्टा धरो काट्यो त मम्मी।
यसको त खतरा छ नि। अहिले हात चाहिँ फेरि नकाटोस् नि फेरि भाइ। हात काटेर भने त म ती माथिको थप्छु त, अस्ति जानी जानी कहाँ हानेछ कि क्यार कि यस्तो।
क्या? अनि त्यहाँ मर्केको रहेछ हात?
होला नि अब। बकेन यो लडेको त बकेन नहुने सक्छ क्या।
के?
नभए यहीँ मात्रै पऱ्यो, यहीँ मात्रै चाहिँ कसरी मर्किन्छ?
हानेछ?
हानेर यहाँ हुन्छ त, यहाँ हुन्छ त यहाँ। ल्याउनु भन्नु भयो। अनेक नबोल्नु तपाईँ हेर।
यो अलिक मान्छे रिसा छ क्या पुरै पुरै।
अब काम अहिले भनिदिइहाल्नु नि।
अब चाहिँ हामीले बिहानको काम सबै सकेर अनि अब चाहिँ दिउँसोको काम गर्न लागेको। जस्तो दिउँसोको घाँस काट्न जाँदैछौँ तोर्पेर म ल त्यस्तै हानिदिन्छु मैले, केही गर्दैन फटा, म नहिँडी हिँड्दै हिँड्दैन। अनि सो गाइज अब चाहिँ हामी गइसक्यौँ। अनि सुन्न भाइ, ओइ तेरो चिक्सहरूको खबर के छ? तेरो गर्लफ्रेन्डहरूको हँ?
मेरो हुनु पऱ्यो नि त। छैन।
एउटा गर्लफ्रेन्ड छैन यो उमेरमा नि? यो कस्तो सोझो जन्माउनु भएछ यार मम्मी ड्याडीले यार।
कुन मेरो
म जस्तो जन्माउनु अलिकति बाठो टाठो। यो यार 10 पढ्दा त 3-4वटी गर्लफ्रेन्ड फेरिसकेको थिएँ। 10 पढ्दा त 3-4वटी गर्लफ्रेन्ड। एडिट किन गर्नु अहिले नि बिस्तारै भनौँ न। 10 मिनट त दुई तिनवटी गर्लफ्रेन्ड भेट्दै थिएँ भनेर भाउजूले हेरी आमा बोकाएर चाहिँ भन्नुहुन्छ नै। सो गाइस त्यही हो, जस्ट फन हो। अनि जस्ट हामी चाहिँ घाँसमा जाँदैछौँ जङ्गलमा। कसले चोर्यो मेरो मन, यस्तै ट्र्याक्टर टक्क टक्क गर्छौँ। गाइस हामी चाहिँ फाइनली भारी पनि पुऱ्याइसक्यौँ। सो भारी पुऱ्याइ हिँड्दैछौँ। भाइ यता हेर त कान्छा, मजा आयो।
अरे
त्यो त अनुहारै देखिँदैन त भाइ। अँ यता हेर त, ए यता अलिक देखिँदो रहेछ, कति कालो रहेछ अरे यता। गाइस यता हेर, को गोरो छ गाइस दुईजना, कति कालो छ।
म ए कस्तो
पन्जा ग्लोभ्स क्या लास्ट गनाउँछ है ग्लोभ्स, अति गनाउने क्या ग्लोभ्स। अनि ग्लोभ्सले घाँस काट्छु गाइस, लास्ट ठस्सै गनाउँछ गनाउँदा पनि के भन्नु त, गनायो भने हात सेफ हुन्छ न त हँसे नलाएर काट्नु भने यति बेला मेरो हात कतिचोटि काटिसक्थ्यो। पहिला पहिलाको डामहरू हेर्न सक्नुहुन्छ, अति नै छ गाइस। के गर्नु यसो नि गाइस, गाउँमा बसेको सबैभन्दा उपयुक्त कुरा भनेको सुन्नु होला तपाईँहरू। के थाहा छैन कस्तो मस्त बजेर है।
कहिले
कुकु कुकु कैली करायो सरफसे जो बन मनै न्याउले बन करायो पिरतीको भाका सुनायो।
कहिले
जुनै चराको नामको गीत छ क्या। के गर्नु गाउँमा बसिसकेपछि गु मुत केही भन्न नपाइँदो रहेछ। हेर्नु भर्खर गाईको गु सोरेर अब गाईको मुतलाई फाल्दैछु। गयो देखा त तल यस्तो धारा आयो हेर्न सक्नुहुन्छ है। पिसाब यसरी बगाएर त्यहाँबाट फेरि उँधो बारीमा लगाउनु पर्छ। हाम्रो भनेको काम भनेको यस्तै, यसरी बगायो। अब मस्त हात धुनुपर्छ साबुन लगाएर, नत्र गनाएर उख्रा मौलो लाग्छ। के गर्नु, गर्दैन भनेर पाइँदैन। गाउँमा बसेपछि चाहिँ हर कुरा गर्नुपर्छ। गोबरै लाग्यो। ल पानी भाइ। चाहिँ हाम्रो यस्तो खालको गाई छ कि त्यसको दुध आफै चुइन्छ क्या गाई, केही गर्नै पर्दैन। हात छोडेर बाहिर देखाइदिनु
हुँदैन अब
चुहेको छैन फेरि अहिले चाहिँ ऊ चुइन्छ होइन गाई, आफै तब तब चुइन्छ, यसरी चुइन्छ, चाँडै दिनुपर्छ गाई हाम्रो गाई। उहाँहरू न तुर तुरिहाल्छ।
दुने बेलामा जस्तो अहिले
दिँदै दिँदैन है के भयो।
हो।
चाहिँ हाम्रोतिर खडेरी नै पर्ला जस्तो छ गाइस, पानी आएको छैन। वैशाख पनि 15 पुग्न लागिसक्यो, पानी आएको छैन। पानी नआएपछि एकदम गाह्रो हुने यार। अहिले खोलामा पनि पानी सुकेर भन्नुहुन्छ भने अति नै बिजोग भइरहेको छ। त्यसले गर्दाखेरि पुरै खोलाको पानी हेर्न 10-12 घरले बाँड्नुपर्छ। खोलामा पानी यत्रो मात्रै छ नि त, जस त्यसले गर्दाखेरि अहिले अति नै गाह्रो भइरहेको छ। यो चाहिँ प्याज यत्रो यत्रो भइसकेको छ हाम्रो, हेर्न सक्नुहुन्छ है, देखाउँछु ल, यत्रो यत्रो भइसकेको छ। अब यसलाई यसको अब एक महिनापछि चाहिँ राम्रो हुन्छ। 15-16 हजारको होला प्याज यहाँनिर। यो गएर यहाँ परैसम्म छ नि त हाम्रो रुख टमाटर। के भन्छ तपाईँकोतिर होला गाइस रुख टमाटरलाई? यहाँ यत्रो छ। सो त्यो पानी लाउँदैछ नि, त्यो पानी चेन्ज गर्नुपर्ने छ गाइस हाम्रो फेरि फेरिमा। गाइस हाम्रो चाहिँ अब चिया खाने बेला भयो। अनि सो चिया पकाउनलाई चाहिँ अब भाइरा मात्रै छ। अनि दुईजनाले सबै दुईजनाले धेरै काम गरिरहेको छौँ। अनि एकजना तपाईँ पकाऊ भने एकजना त पकाऊ भने दुईजनाको कुरै मिलेन। सो त्यसको लागि चाहिँ हामीले एउटा फाइनल डिसाइड गऱ्यौँ, सिजर पेपर रक खेल्नु पऱ्यो। अनि त्यसो जसले हार्छ त्यसले पकाउँछ, बेस्ट अफ 3 खेल्ने। ल आइज आइज कम यता आइज, यहाँ आइज, त्यहाँ यता उता हेर्ने, उता हेर त, उता हेर, एकअर्कामा हेर्ने, एक यता क्यामेरामा हेरेर ध्यानमा कहाँ हुन्छ। सिजर पेपर रक एकचोटि होइन, सिजर पेपर रक एक एकचोटि है, सिजर पेपर रक अब एकचोटि अनि दुईचोटि भने एकचोटि
तिन तालो। तिन तालो त।
जित्नुहुन्न क्या तपाईँले मलाई, केहीमै जित्नुहुन्न।
म ढुङ्गा बनाउँछु, यस्तो रक बनाउँछु भनेर सोचिरहेको थिएँ गाइस, क्या यस्तो भएछ क्या खै।
मलाई थाहा थियो क्या तपाईँको त्यो गर्ने।
गाइस, आज चाहिँ म धेरै समयपछि ज्यामस्टिक हान्न गइरहेको छु। सो कस्तो हान्छु थाहा छैन। हँ?
अँ भन्नु।
अहिले भएन? अँ भन्छु। गाइस, आज चाहिँ म धेरै समयपछि होइन ज्यामस्टिक हान्न गइरहेको छु होइन। बिर्सेँ कि बिर्सेँ त्यो चाहिँ थाहा छैन, तर आज म खतरै हान्छु जस्तो लागिरहेको छ। खतरै हान्छु होला है।
अब्बुई।
ल आइज, चप्पल फेरि हेरै काट्छ ल।
ल।
चप्पल चाहिँ कन्ट्रोल गर्छु ल। हजुर ल।
बुम। मेरो
ल यसको पनि गाइस, यसको पनि गाइस, ल ल हान्दै।
यता छ कि अलिक पर्दैन नि त।
ल ल, आमा अनुहार पनि कालो त। ल बाई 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 बाई, त्यसले खत्रै गरेको खतरा। ल टिकट डाउन, टिकट डाउन। गाइस, अति नै रात परिसक्यो। अनि सो आजको दिन हेर्ने एकछिन बितिसक्यो। अनि अहिले चाहिँ जस्ट मैले पानी फिर्काएर आएको। अनि जस्ट मैले चाहिँ पानी फिर्काउनु पर्ने मार्नु पर्ने हुन्छ, जहाँ चाहिँ मैले बिहान कोपी बार्नु लागेको थिएँ, किनकि आकाशबाट पानी नपरेर लास्टै धोका दिइरहेको छ नि त, त्यसले गर्दा। अनि सो गाइस, आजको दिनलाई पनि यहीँ टुङ्गाउन चाहन्छु। दिन होइन त रात भइसक्यो, 12 भइसक्यो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद जतिजना ब्लग हेरिदिनु भयो। Thank you so much watching my vlog. Keep loving, keep supporting, do subscribe my YouTube channel. Subscribe गर्न नभुलिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको रात दिन सब यहीँ टुङ्गाउँछु। भोलिको दिन नयाँ ब्लग नयाँ दिन लिएर सुरुवात बिहानीसँगै आउनेछु। Okay, bye bye.